नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि ठुलो अङ्कको गिरावट भएको छ, 31 अङ्कले बजार घट्न पुगेको छ। हामीले योभन्दा अगाडिका दुई कारोबार दिनमा बजार चाहिँ लगभग एउटै एरियातिर नै सस्टेन भएर बसिरहेको देखेका थियौँ, तर आजको कारोबार दिन बिहिबारसम्म आइपुग्दा चाहिँ हामीले मार्केटमा फेरि एउटा चाहिँ ठुलो गिरावट देखेका छौँ। पछिल्लो समय मार्केट निरन्तर यसरी घटिरहनुलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ, के कारणले गर्दा बजार घटिरहेको छ, त्यसको बारेमा डिस्कस गर्नेछौँ र त्यसैगरी आगामी दिनमा चाहिँ अब हाम्रो रणनीति कस्तो रहनेछ त त्यसको बारेमा पनि चर्चा गर्छौँ। र कतिपय अवस्थामा कस्तो हुन्छ भने तपाईँको मार्केट घट्दै गर्दा पनि स्टकहरू चाहिँ बढिरहेका हुन सक्छन्, जस्तो कि हामीले एसएमबी, एसएलबिएसएल, बिइडिसी अनि एमसिएचएल, एएनएलबी, आइएचएल, युएलबिएसएल अनि टिबिसिएल, एसपिएल, जोशी लगायतका स्टक चाहिँ आज प्रतिशतको आधारमा सर्वाधिक बढ्ने कम्पनीतर्फ रहेका छन्। र अब यो बिचमा चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले एउटा व्हाट्सएपको ग्रुप गराएका छौँ, कम्युनिटी गराएका छौँ। त्यो कम्युनिटीमा चाहिँ तपाईहरु जोडिन सक्नुहुन्छ। त्यो कम्युनिटी चाहिँ खास गरी म सेयर मार्केटसँग रिलेटेड कुराहरू, केही न्युज इभेन्ट हैन, कुनै कम्पनीको डिभिडेन्ड अथवा कुनै कम्पनीको चाहिँ आइपिओ एफपिओ अथवा कम्पनीहरूको प्रोमोटर सेयरहरू आइरहेको हुन्छ, प्रोमोटर सेयरमा चाहिँ अफर आएको हुन्छ, त्यसमा चाहिँ तपाईहरुले पनि लगानी गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ खोलिएको हो र म तपाईहरुलाई चाहिँ विकली त्यही ग्रुपमा चाहिँ विकलीको लागि केही स्टकको लागि पनि वाच लिस्ट चाहिँ तपाईहरुलाई दिनेछु। सो त्यो वाच लिस्ट पाउनको लागि पनि तपाईहरुले चाहिँ हाम्रो व्हाट्सएप ग्रुप चाहिँ जोइन गर्न सक्नुहुन्छ। मैले एक दुईवटा स्टक मैले खासै धेरै टाइम भएको छैन ग्रुप खोलेको र ग्रुपमा अलरेडी हामीले चाहिँ 600-700 जना चाहिँ जोइन भएको देखिरहेका छौँ। सो अब आगामी साताको लागि चाहिँ म तपाईहरुलाई वाच लिस्ट पनि केही स्टकहरू चाहिँ दिनेछु र मैले हिजो अस्तिकै कारोबार दिनमा चाहिँ एक दुईवटा स्टक भनेको थिएँ, यो मध्ये त्यो एक दुईवटा कम्पनी परेको पनि छ। सो अब त्यस्तै किसिमको चाहिँ स्टकहरू तपाईहरुले पनि ट्रेड गर्न चाहनुहुन्छ भने यो ग्रुप ट्रेड त होइन, पक्कै पनि वाच लिस्ट दिन्छु, त्यसमध्येबाट चाहिँ तपाईलाई राम्रो लाग्यो, टेक्निकल्ली एकदमै ठिक छ जस्तो लाग्यो भने तपाईले आफूले पनि के गर्न सक्नुहुन्छ त, केही कुराहरू हेरेर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। सो त्यसको लागि पनि र तपाईलाई चाहिँ प्रोमोटर सेयरमा लगानी गर्ने चाहना छ भने पनि तपाईहरु चाहिँ ग्रुपमा जोइन हुन सक्नुहुन्छ। कुनै राम्रो कम्पनीको प्रोमोटर सेयर चाहिँ अफर आयो भने त्यसको पनि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त, मौका चाहिँ पाउन सक्नुहुन्छ है त। र अब चाहिँ हामी भिडियोतर्फ लागौँ। अब बढ्ने कम्पनी यिनीहरू भए। टर्नओभरको आधारमा जेएफएलको चाहिँ हामीले 17 करोडभन्दा बढीको चाहिँ टर्नओभर भएको देखेका छौँ र यो ट्रेन्ड लाइन चाहिँ यसले ब्रेक गर्न सकेन। सो आज चाहिँ अब फ्लोर सेट तपाईहरुले हेर्नुहुन्छ भनेदेखि चाहिँ 72बाट 40,000 किता र 41बाट 37,000 किता चाहिँ किनेको देखिएको छ, तर 72बाट किनेको भन्दा बढी चाहिँ बिक्री पनि गरिएको छ है त। अब 41बाट चाहिँ आज खरिद गरिएको छ। टोटल चाहिँ यो के कस्तो भयो भनेर चाहिँ हामीले 5-6 महिनाको डाटा चाहिँ छुट्टै नै हेरिसकेपछि त्यसपछि मात्रै थाहा हुन्छ कि कुन ब्रोकरले कति क्वान्टिटी चाहिँ होल्ड गरेको छ अथवा एकुमुलेसन गरेको छ कि डिस्ट्रिब्युसन गरेको छ, त्यो डिटेल कुराहरू चाहिँ हामीले भित्र गएर हेर्नुपर्ने हुन्छ। त्यसको बारेमा मैले अलरेडी पहिला पनि भिडियो चाहिँ गराइसकेको थिएँ, सो त्यसको बारेमा चाहिँ नजाउँ है त। अब नेप्सेकै बारेमा चाहिँ हामीले हेरौँ। नेप्सेको बारेमा हामीले हेर्ने हो भने रेगुलर मार्केटमा चाहिँ के भएको छ त, हामीले फल नै देखिरहेका छौँ। सो मार्केटले यो एउटा ट्रेन्ड लाइन चाहिँ जब ब्रेकडाउन गर्यो, रिटेस्ट गर्न पनि गयो, तर त्यस पछाडि भने क्रमिक रूपमा हामीले बजारमा चाहिँ के देख्न सक्छौँ त, गिरावट नै भएको देख्न सक्छौँ। सो मार्केट अब आगामी कारोबार दिनमा घटेर आउन सक्ने सम्भावना भनेको चाहिँ लगभग यही क्यान्डल हो, सरी हैन, यो रेन्जसम्म चाहिँ मार्केट झर्न सक्छ है त। यो रेन्जसम्म मार्केट आउँछ भने पनि हामी आत्तिनु चाहिँ हुँदैन। यदि यहाँबाट पनि तल गयो भनेदेखि चाहिँ मार्केटले अर्को टेको चाहिँ अलिकति तल नै हुनेछ। त्यस कारणले गर्दा अब यो रेन्ज भनेको चाहिँ हाम्रो लागि अलिकति महत्त्वपूर्ण रेन्ज चाहिँ हो। अब त्यति बेलाको लागि पनि हामीले भोलिकै कारोबार दिन अथवा आइतबार नै मार्केटमा केही सामान्य सपोर्टको बिन्दुहरू त देख्न सक्छौँ। त्यही सपोर्टको बिन्दुतिर नै सस्टेन गरेर बस्यो मार्केट भने त ओके छ, ठिक छ होइन। होइन भनेदेखि चाहिँ मार्केट यो पोइन्टसम्म आयो भने पनि हामी बढी डराउनु पर्ने, आत्तिनु पर्ने कारण चाहिँ छैन, किनकि मार्केट एकदमै राम्रोसँग बढेको थियो हैन, केही करेक्सन हुन्छ र त्यसपछि बढ्छ भने पनि के छ त, ओके नै छ है त। अब यो बिचमा चाहिँ हामीले अन्य केही स्टकको पर्फर्मेन्स चाहिँ राम्रो पनि देखिरहेका छौँ। सो टेक्निकल्ली तपाईँहरूले त्यो बिचमा केही रिस्क लिएर त पक्कै पनि ट्रेड गर्न सक्नुहुन्छ। त्यसको बारेमा म रेगुलर तपाईँहरूलाई भन्दै पनि आइरहेको छु। अब इन्डिकेटर वाइज हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा पनि बियरिस नै देखिएको छ हैन, सुपर ट्रेन्डमा पनि सेल सिग्नल आएको छ। अनि त्यसै गरी हामीले चाहिँ एमएसिडीमा पनि हेर्छौँ भने एमएसिडीमा एमएसिडी लाइन र त्यसै गरी सिग्नल लाइन जिरो लाइनभन्दा तल गएका छन् भनेपछि मोमेन्टम एकदमै डाउन भएको छ। यस्तो अवस्थामा चाहिँ हामीले मार्केटलाई हेरेर ट्रेड गर्नु चाहिँ त्यति बढी राम्रो चाहिँ मानिँदैन हैन। तर कुनै एउटा स्टक अथवा सेक्टर राम्रो छ भने त्यो सेक्टरमा चाहिँ के गर्न सकियो त, जान सकियो। त्यसकारण मैले चाहिँ मेरो वाट्सएपको ग्रुपमा तपाईहरुलाई वाच लिस्ट दिने बेलामा हैन, जुन स्टकको मोमेन्टम राम्रो छ त्यो स्टकलाई मात्रै के गर्ने गर्दछु त, वाच लिस्टमा चाहिँ राख्ने गर्दछु। सो त्यसको लागि पनि तपाईहरु चाहिँ हाम्रो तल कमेन्टमा र त्यसै गरी डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर त्यो वाट्सएपको ग्रुपमा पनि के गर्न सक्नुहुन्छ त, जोइन गर्न चाहिँ सक्नुहुन्छ। र अब नेप्सेको हामीले आवरली चार्ट हेरौँ है त। आवरली चार्टमा हेर्दै गर्दा अन्तिमको 1 आवरमा चाहिँ भोल्युम जहिले पनि बढी नै हुने गर्दछ। आवरलीमा एमएसिडी हामीले लगायौँ भने एमएसिडीमा चाहिँ हल्का बुलिस जस्तो देखिएर फेरि के भयो त, बेरिस नै भयो, हुक बन्यो हैन। अनि त्यसै गरी हामीले चाहिँ बोलिन्जर ब्यान्ड हेर्छौँ आवरलीमा भने बोलिन्जर ब्यान्ड पनि लगभग लगभग मार्केटको ट्रेन्ड चाहिँ नेगेटिभ नै चलिरहेको छ यहीँदेखि हैन। थोरै माथि जाने कोसिस गर्यो तर सस्टेन गर्न सकेन, एकदमै ठुलो क्यान्डल बनाएर झर्यो हैन। त्यसपछि यहाँ मिड ब्यान्ड नजिकै पुगेर फेरि के भयो त, झर्यो। अब लोवर ब्यान्डबाट फेरि मिड ब्यान्डसम्म पुग्ला, जति बेलासम्म राम्रो भोल्युमका साथमा चाहिँ यो मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि नै क्लोज लिन सक्दैन त्यति बेलासम्म चाहिँ हामी के गर्नुपर्ने हुन्छ त, अलिकति वेट नै गर्नुपर्ने हुन्छ एग्रेसिभ ट्रेडको लागि। धेरैजना साथीहरू ब्रोकरबाट लिमिट लिएर ट्रेड गर्ने हैन, त्यस्तो किसिमको चाहिँ बानी हुनसक्छ। त्यस्तो बानी छ भने तपाईहरुले यो आवरली चार्टमै पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्ड चाहिँ जति बेलासम्म ब्रेक हुँदैन त्यति बेलासम्म चाहिँ अलिकति वेट नै गरेर बस्न चाहिँ सक्नुहुन्छ है त। यो आवरलीको चार्टमा पनि मार्केट त्यस्तो राम्रो चाहिँ देखिएको छैन। र अब आज साताको अन्तिम कारोबार दिनमा हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केटमा विकली चार्ट अनुसार चाहिँ मार्केटले यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ छोडेर तलतिर लागेको छ भनिसकेपछि अब मार्केटको सपोर्ट भनेको चाहिँ हामीले विकलीको चार्ट अनुसार लगभग यो लोवर ब्यान्डलाई चाहिँ हामीले सपोर्ट मान्न सक्छौँ है त। यो लोवर ब्यान्ड भनेको चाहिँ अहिले कतिमा रहेको छ भने लगभग 2486 अथवा 2500 नजिकै आसपासको बिन्दु रहेको छ। यो बिन्दुसम्म आएर यहाँबाट चाहिँ मार्केट फर्किन सक्ने चान्स चाहिँ के हुन्छ त, बढी हुन्छ। भनिसकेपछि यही हाम्रो योभन्दा पहिलाको लगभग दुईवटा क्यान्डल छ विकलीको हैन, त्यसैको बटमतिरको एरियालाई चाहिँ हामीले राम्रो सपोर्ट चाहिँ मान्न सकिन्छ। र एउटा कुरा चाहिँ तपाईहरुले के बुझ्नुपर्छ भने जब विकलीको चार्टमा यसरी चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलपट्टि मार्केट जान्छ हैन, खास गरी बुल मार्केटमा बढेको मार्केटमा करेक्सन आएर यस्तो हुन्छ भने त्यसको केही समय पछाडि मार्केट के हुने गरेको छ त, फर्किने गरेको छ। हामीले कोभिडको बेला जसरी मार्केटमा एकदमै प्यानिक सिचुएसन थियो हैन, त्यति बेला त हामीले लगभग दुईवटा क्यान्डल चाहिँ नेगेटिभ देख्यौँ, त्यसपछि भने मार्केट चाहिँ के गरेको थियो त, लगातार बढिरहेको थियो हैन। तर अहिलेको अवस्थामा पनि हामीले त्यति साह्रै नेगेटिभ सेन्टिमेन्ट छैन मार्केटमा हैन, तैपनि मार्केट चाहिँ तल आएको छ भनिसकेपछि लङ टर्म मिड टर्मको लागि मैले बारम्बार भन्ने गरेको छु, यो भनेको चाहिँ तपाईहरुको लागि एउटा अपर्च्युनिटी हो र यसलाई चाहिँ तपाईहरुले नगुमाउनु होला। र अब ट्रेडको लागि चाहिँ तपाईहरुले अहिलेको अवस्थामा पनि ट्रेड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले टेक्निकल्ली राम्रो स्टक चाहिँ खोज्नु पर्यो हैन, मोमेन्टम चाहिँ राम्रो भएको स्टक चाहिँ तपाईहरुले भेट्नु पर्यो, त्यस्तो स्टकमा ट्रेड लिने हो। त्यस कारणले गर्दा अब बढी एग्रेसिभ भएर ट्रेड चाहिँ नगर्नुहोस्। स्टकको चार्ट नै राम्रो छ भने पनि बढी धेरै रिस्क चाहिँ तपाईहरुले लिने काम नगर्नुहोस् हैन। त्यस कारणले गर्दा अब त्यति बढी एग्रेसिभ हुन जरुरी छैन र मार्केट घट्यो मार्केट बढ्दैन ल घाटा उठाइन सकिएन भनेर पनि बढी प्यानिक हुन चाहिँ पर्दैन। सो मार्केट अहिले जसरी घटेको छ त्योभन्दा राम्रो तरिकाले चाहिँ मार्केट बढ्नेवाला छ, त्यसको बारेमा चाहिँ तपाईहरु ढुक्क भएर बस्दा चाहिँ हुन्छ है त। र आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहे। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हाम्रो वाट्सएपको कम्युनिटीमा जोइन पनि हुनुहोला है त। तल हामीले डिस्क्रिप्सन बक्समा र कमेन्टमा चाहिँ लिङ्क राखिदिएका छौँ।